हेलो गाइस, गुड मर्निङ। म चाहिँ हैन सुन्दर बजारमा छु अहिले। म चाहिँ के देखाउन लागेको छु भने मम्मीको करेसाबारी देखाउन, छोटो करेसाबारी। अहिले चाहिँ म आफ्नो घर पछाडि भएको करेसाबारी देखाउँदैछु भने एकछिनपछि चाहिँ ठुलो करेसाबारी देखाउँदैछु है। एकछिन परिचय दिउँ है त मम्मीको करेसाबारीमा के के उत्पादन भइरहेछ। मम्मी, तपाईँले केला लगाएको चाहिँ के हो भन्नु न?
धनियाँ।
यता हेर्नु। मम्मीको करेसाबारीको धनियाँ, मम्मीको करेसाबारीको धनियाँ होइन। यो कागतीको बोट, कागतीको बोटमा चाहिँ अहिले फलेको छैन होइन, फुल लाग्नु खोजे अघि पालुवा पलाएको थाहा छैन, तर यो एउटा कागतीको बोट भयो। यो पालुङको साग खाने बेला भएर पनि फुल्ने बेला भइसकेछ। यहाँ एउटा दुइटा आलुको बोट पनि उम्रिएको रहेछ है, चारवटा जति उम्रिएको रहेछ। आलु उम्रिरह है यहाँ, आलुको बोट उम्रिरह। अर्को सेतो काउली, ए सेतो काउली पनि मजाले भइरहेछ है। यस्तै तरिकाले यहाँ ब्रोकाउली पनि भइरहेछ हेर्नु त। करेसाबारी कत्रो छ म अहिले देखाइदिन्छु है। पहिला के के फलेछ मात्रै देखाउँछु, बादमा चाहिँ कत्रो छ म देखाउँछु। ए साग पनि यहाँ एकातिर एउटा छ, एउटा छ होइन। धनियाँ चाहिँ दुई ठाउँमा रहेछ कि हेर्नु साथी, यहाँ पनि रहेछ, अर्को साइड पनि रहेछ। ए काउलीहरू पनि टन्नै छ। यो कत्रो करेसाबारी चाहिँ म अहिले एकछिनमा देखाउँछु है। जस्ट मैले अहिले देखाएको चाहिँ के के छ मात्रै देखाएको छु है। यो पिँडालु, यो चाहिँ पिँडालु, यो चाहिँ बेथे साग, यो एभोकाडोको रुख है, एभोकाडोको। यो चाहिँ पपिता मेवाको रुख है, यो चाहिँ मेवाको रुख। चारवटा छ, एउटा दुईटा तिनवटा चारवटा छ है। यो चाहिँ बेसार। मम्मीको यहाँ चाहिँ बेथी साग त टन्नै उम्रेको रहेछ होइन, तर मलाई चाहिँ मन पर्दैन। यो भनेको चाहिँ प्याज बारी, प्याज भयो। यहाँ अझै उखुको बोट पनि उम्रिरहेको रहेछ, सागहरू पनि रोपेको रहेछ। अनि यो चम्सुको साग पनि उम्रिया, यहाँ रायो साग, लसुन, फुलको बोट पनि रोपेको छ रोजको। मम्मीको लसुन बारी। ए मम्मीको करेसाबारी सानो छ भनिन्छ नि, खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै गर्ने मान्छेलाई ठाउँ हेरिँदैन क्या, जत्रोमा नै उमारिदिन्छ। चाइनिज साग पनि छ यहाँ है, कति राम्रो भएको छ होइन मम्मीको करेसाबारी। सानो छ तर सबै थरीको लगाउनु भएको क्या। मेरो मम्मी एकदम मेहनती छन् कि। उतै साग यहाँ पनि उम्रिरहेछ। ए मेरो मम्मी चाहिँ एकदम मेहनती हो कि, म भन्दा त, म भनेको त खाऊ मजाले हो। मेरो मम्मी त एकदम मेहनती छिन्। हो भनेर चिसो भइरहेछ भन्छ। यहाँ सानो जग्गा छ, सानो जग्गामा उसले कति थरीको बेथे साग, प्याज, चाइनिज साग, रायो साग, सेतो काउली, ब्रोकौली अनि पालुङ साग, आलु, एभोकाडो, पपिता, मेवा, लसुन, चम्सुर सबै उमारेर चाहिँ लगभग 12 थरीको लगाएको छ। अनि उखु 13। एउटा उदाहरण दिएँ है मैले फेरि। राम्रो मान्छे नि सानैबाट हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात हुन्छ, त्यस्तै भएछ होइन। यो सागलाई अरू ठाउँ छैन, यो सुक्खा छ, माटो पानी छैन, तर पनि हेर्नु त यो साग कति राम्रो भइरहेछ। मेरो मम्मीको मिहिनेत देखेर यो पनि रमाएर एउटै भए कति मजाले बसिरहेछ यहाँ, बिना पानी पनि बसिरहेछ। फेरि एकचोटि देखाएँ त मम्मीको करेसाबारी। ठिक छ साथी, ओके गाइज, अब म चाहिँ मम्मीलाई लास्टमा मम्मीले देखाएर चाहिँ मैले भिडियो एन्ड गरेँ है त। मम्मी बाई बाई गर्नु। मम्मीको तर्फबाट बाई बाई।